हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकबिन अहिले चाहिँ दिउँसोको 4 बजेको छ। दर्शकबिन आज विशेष एपिसोड दर्शकबिन यो फुलहरूको माझमा तपाईहरुसँग नयाँ भिडियो लिएर आएको छु। तपाईहरु सबैजनालाई मेरो भुवन सिंह थापा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरु सबैजनाले अहिलेसम्म भिडियो मात्रै हेर्नु भएको छ तर च्यानल सब्सक्राइब गर्नु भएको छैन भने ट्याक्क सब्सक्राइब गर्नु होला है, नबिर्सिएर। 2 लाख पुग्न लागेको छ, त्यसपछि ग्रान्ड पार्टी हुन्छ यहाँ गाउँमा साथीभाइहरूसँग। यो फुल देखाउनलाई मात्रै यहाँ मुनि आएको छु। कहाँनिर भनेदेखि ठ्याक्क घरभन्दा मुनि असारेको रुख, माथि घरको दलिनको निलो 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 देखिरहेको छ। म चट्ट स्पेसल एपिसोड आज सप्याक मुगान भन्ने एउटा च्याउ छ नजिकै, घर नजिकै फलेको, त्यो आमाले टिपेको त्यसपछि पकाएको कुकिङ भिडियो दामी देखाउनेछु। त्यो सँगसँगै अहिले मेरो घर वरिपरि देखिरहेको यस्तै किसिमको प्रकृतिको सुन्दर दृश्य छ है त। ल हेर्नु त कति दामी माथि घर छ, घरमुनि यो ट्याक्क ढेकमा सररररर कति दामी फुल फुलेको दर्शकबिन। चट्ट घरतिर जाम, त्यसपछि घर आँगनमा गएर आमालाई लिएर फेरि घरकै नजिकै च्याउ फलेको छ, त्यो च्याउ टिप्नलाई लानेछु। अब म चट्ट घरमा जाँदैछु। आमा त्यहाँ के काट्दै हुनुहुन्छ? के हो आमा?
कुबिन्डो
ए कुबिन्डो काट्दै हुनुहुन्छ। ठुलो आमा यहाँ चट्ट कुर्सीमा बस्नु भएको छ। हँ,
फिर्जामाडा गेल्ले चाहिँ
फ्रिजमा राखेर कुयो अरे? ए फ्रिजमा राखेर कुयो हो? ए फ्रिजमा नराखेर कुयो झन्?
फ्रिजमा नराखेर त नि
ए फ्रिजमा नराखेर कुयो भनेको? ए यो चाहिँ हाम्रै बारीमा फलेको कुबिन्डो
फलेको कुबिन्डो मिसाउने हो कि सब च्याउ मस्यौरा आलु कुबिन्डो गरेर मिसमास गरेर खानु पऱ्यो भने यसरी म यहाँ कुँडो
च्याउसँग आलु। ल ल दर्शकबिन आज चाहिँ चट्ट नुहाइ धुवाइ गरेको होइन। आमा जोरले जोरले, हाँ
जोर्नी जोर्नी जोर्नी
जोरले जोरले खाजा खानुभयो?
खायो।
खाइसक्यो? ए ल ल। आज नुहाएको लुगा धोएको दर्शक पनि चट्ट। ए अघि त्यहाँ गएर चाहिँ मैले भिडियो बनाएको। चट्ट टी सर्ट सरर 1 2 3 चट्ट लाएर 4 5वटा टी सर्ट जिन्स प्यान्टहरू धोएको होइन। ल जा मामा, अहिले अँध्यारो हुन्छ फेरि। भनेको च्याउ फलेको चाहिँ यता कहाँ रहेछ, जाम भेटेर आउनु। यो हाम्रो कागती मकै यति अल्को अल्को भइसकेको छ यहाँ भित्रपट्टि। यता सिमी छ थियो। ओहो नि साइली यहाँ रहेछ नि त। ए च्याउ त आमाले कैँची लिएर आउनुभयो।
मार्छ मार्छ करामुले के
ल ल ठुल्ठुलो मात्रै टिप्ने भन्नुभएको छ।
झार पनि तर।
उतापट्टि पनि अर्को छ, उतापट्टि ठुल्ठुलो रहेछ नि आमा।
इला मकला बुरुरुरु छन् मिसा।
तलतिर बुरुरु भएको छ यो सबै फल्नेवाला छ।
कराँकी लिचर।
गाँडामेन्ट
ल।
छ यता ठुल्ठुलो तल। ल यतापट्टि चाहिँ कटहर फलाएको छ दर्शक, भुइँ कटहर यसरी फलाएको छ। यहाँ चाहिँ यहाँ नि फलाएको छ, यहाँ नि फलाएको छ। यो सबै भुइँ कटहरको झ्याङ। यता पिङ्क कलरको फुल। ल आमा जानुभयो। खोइ कहाँ गर यो कहाँ गर यसलाई यहाँ कहाँको रोप्नु भएको रहेछ आमाले। ए अझै पनि छ यहाँ गोलभेडा फलेको बाँकी। ल यहाँ तरकारी केलाइन्छ अब। आमाले आलु खोल्स्याउँदै हुनुहुन्छ, के अरे धुँदै हुनुहुन्छ।
धुँदै
ल आलुको बोक्रो अलिअलि ताछेर आलु काट्दै हुनुहुन्छ आमाले।
जोगी मेट
जोगी मेट कस्तो? जोगी मेट भनेको जोगी तरकारी भनेको कस्तो?
जोगी तरकारी दिली
सबै थुप्रै कुरा थुप्रै मिक्स माक्स भएकोलाई जोगी तरकारी भन्छ किन नि?
बिसमा बिस। खोइ किन किन उहिले बुढीहरूले त्यसो भन्थ्यो के अरे।
ए जोगी सबै थुप्रै कुरा मिसेकोलाई किन जोगी तरकारी भनेको थाहा छ आमा?
खोइ
जोगीहरूले सिधा उठाएर हिँड्दाखेरि सबैजनाले कहिले के दिन्छ कहिले के दिन्छ अनि धेरै तरकारी थरी मिसिया हुन्छ नि त, त्यही भएर त्यस्तो भने होला क्या।
ए ए अँ मिसेको हुन्छ नि। त्यही भएर त्यही भएर होला।
ल आलु सकियो। कुबिन्डो आमाले सबै भुइँमै राख्नु भएको छ अहिले।
अहिले धुन्छ नि।
ल ठिक छ। आमालाई, ठुलो आमालाई च्याउ देखाउनु पर्यो। हेरी यो च्याउ। आमा के हो यो?
यो च्याउ हो,
कुन च्याउ हो?
मुढाको च्याउ।
मुढाको च्याउ? ए मनपर्छ पर्दैन?
पर्छ नि।
ए पर्छ। आज यो तरकारी खाने है। ओके ओके नकोइ
दालसँग
दमाई चिउटा।
त्यहाँ धकेमा छ, अरू पनि छ। आज यो तरकारी खाने है। ओके
ओके, मिठो हुन्छ।
ओके न ओके ओके। ल मिठो हुन्छ है। अब च्याउ उता राख्नु न च्यातेर, ऊ त्यहाँ सँगै हाल्ने र।
कुडा छो छो इसी चाहिँ कुटीर माउरी मामलो कला इसी मेलका ढोर केले ओइसेर अँ यी कुटीर माउरी मिन्टो होसी होर्चियाले मेला मोहमले किला ए नकोही खा जाति मोहले दिले कट्टकन
ए यो छुट्टै धुने, यो त्यो छुट्टै धुने भन्नुभएको? ए अँ ल एक हातमा च्याउ एक हातमा आलु र कुबिन्डो। अब धुइन्छ सर्लक्क अनि च्याउ चाहिँ एकछिन। ए ए ए झन्डै लड्नु भएको आमा, त्यो भिजाएर राख्नु अहिले।
बाटा राखो तो गाह्रो फेरि होस् हुर्किहाल्यो फेरि।
त्यो पानी नफाल्नु, भिजाएर राख्नु एकछिन।
सिमिटर इलन काकी लिरु हुर्के।
अघि दिउँसो केलाएर राखेको सिमी, हाम्रै सिमी यो पनि मिसाउने रे।
बेरानले गएको बराबर
आगो सल्काइन्छ, त्यतिन्जेलसम्म चाहिँ भिजेर बस्छ। र पकाउने चाहिँ बाहिरै हो यहाँ। ल आमाले चाहिँ सोर्दै हुनुहुन्छ। यो चाहिँ छ्यामाको बुङ्गुरले खान्छ।
बुङ्गुरले खान्छ। ए नै तिसिन काड्डाला मकै बोट कामा खरम खुरुम ज्याछ पालागान खरम खुरुम मकै बोट खाने रहेछ
ए मकैको बोटो पनि खाँदो रहेछ। ए बुङ्गुरले।
बुङ्गुरले।
र आजको मौसम भन्नुपर्दाखेरि हिजो राति लेट नाइट सिमसिम पानी परेको थियो, तर बिहान उठ्दाखेरि चाहिँ पानी बसिसकेको थियो। त्यहाँदेखि आज पुरै दिन खुल्ला छ, घाम लागेको छ, घरिघरि मधुरो पनि हुन्छ बादलले घाम छेकेर। अरू दिन जस्तो राति राति अथवा इभिनिङमा हावाहुरी चल्ने, पानी पर्ने भएन आज चाहिँ। चट्ट मेरो लुगा सुक्नको लागि भनेर होला सूर्य देवतालाई पनि आज दर्शन दियो र पुरै दिन। ल यता आमाले दाउरा निकाल्दै हुनुहुन्छ। हाम्रो दाउरा चाहिँ अलिक बल्ने खालको निकाल्नु है, सुकेको सुकेको।
पाची त नि नोठे माडोन छिटो नि होस् सुकेको हो।
यो सुकेको आमा।
नोठे माडोन छिटो नि त्यो आकी आकी टोन छिटो त्यो खुर्डिस लछन
हाम्रो दाउरा चाहिँ दुई ठाउँमा छ।
उता निकाल्दै
ल है आमाले दाउरा ल्याउनु भयो। ल आमाले घरभित्रबाट खरानी लिएर आउनुभयो, सल्कने कुरा लिएर आउनुभयो। दुइटै आमा धन्दा गर्नुभएको छ। यो भिजेको थियो त्यही भएर खरानी हालेको, रातिको पानीले अलिअलि भिजेको थियो।
अझै गोरा सोरी लोजिन त ओ माथिकोले पिकनिक बडा
ए यहाँको चिसो खरानी चाहिँ आमाले निकालेर बिहानै फाल्नु भएको अरे।
बिहानै
ल आमाले आगो सल्काउनु भयो। चौचौको खोल्ले के भयो? यहीँ खुर्सानी छ, यहीँ गोलौडा छ, यी रातो रातो गोलौडा, लोकल गोलौडा। आगो सल्क्यो, आगो सल्क्यो।
दाल
ल दर्शकबिन, अहिले चाहिँ यो प्याज काट्न जाँदैछु म। प्याज
वराले अब
एकचोटि आगो फुक्नु पर्यो, आगै बलेन त यार। कराई बसाल्नु भयो आमाले, आगो सल्क्यो।
अब सल्क्यो। ए मासु छ
ओदान खोइ त, फलामको ओदान ए खाटमै छ, पर्छ।
यहीँ कहाँ ल छान खाता
अब यहाँ च्याउ पकाइन्छ,
मेरो फेरि
क्या दामी देखेको। आगो सल्किन थाल्यो। प्याज पाक्यो पाकेन चेक गरौँ, सानो हालेर। आमा ऊ पाकेछ क्या, छर्रै बन्यो, हालिदिउँ ल। खिच पो आउनु थाल्यो, पाकेको छैन रहेछ क्या राम्रोसँग, कि यस्तै हो? ल तेल राम्रोसँग नपाकिकन हालेर यस्तो भएछ यार, खिच आएछ खिच। ल अहिले त आमामा केटाहरू टन्न थुप्रियो त यार।
भ्लगमा आउँछ कि दाइ?
ए अँ भ्लगमा आउँछ, भ्लगमा वाइफाई हालिदिनु रे भाइलाई। ल आइपुग्यो।
मिल्ने
अँ
कुत्रो राति पिन्छ बडा बडा केटा छन्
आएको चाहिँ केटकेर मर्के ल्याइसक्यो
चा भोरको जालले
मजाले यी
पहिला छाका पहिला ब्रेकफास्ट खाएर पहिला छाका होला फेरि है।
छोप्ने। मैले अब गोलहरू काट्दै हुनुहुन्छ,
ऊ बुटाले बुटुवाले के मालिक मालिक
कुहिया रहेछ त्यो त है, तेलपट्टि कालो,
हेरे
त्यो कालो फाल्नु न।
के गिरे के को माला केटा
यो चाहिँ हाम्रो आफ्नै गोलभेडा, आफ्नै बारीको धोइसक्यो हो दुन चाहिँ।
धोइसक्यो मैले बिहान त्यसरी धोएर ए उयो रहेछ
यहाँ कुहिया रहेछ, आफ्नै बारीको गोलभेडा चाहिँ यसरी कुहिन्छ दर्शकबिन।
फेरि हालेको छैन।
लोस लङ्गल माकल।
ओ मालाको बिचरा मामा जा लोकलको लेखा
त्यो विषादी नहालेर भिटामिन के के नपुगेर लोकल जस्तै भएको छ गोलभेडा, विकासे गोलभेडा।
सानो सानो खाले
भयो भयो, एकचोटि भयो भने चाहिँ त्यो
पुरिहाल्यो साह्रो बिरले
सब आधी तयार रहेछ। ल बेसार आयो, बेसार आयो।
मेनो डिन मेनेस।
आमाले यहाँ चट्ट अदुवा लसुन दमलीबाट ओखल ल्याइदिएको त खोइ त, ओखलको साटो बटुकोमै गर्ने छ त आमाले त।
झन् के गाह्रो छ। ओखल छ भित्र।
यहाँ ठुल्ठुलो धनियाँ देखाएको थियो दर्शकवृन्द।
मेटा धनी सकेन।
अर्को यता छ,
दिसो उपामे अब।
यही छ क्या बटुको भनेपछि ओला आल्मुना छेउमा टाँसियो त। मसला हाल्ने आउनु त आमा, ल मसला
कुरी
ल बेसार चलाउँछु, अलिकति टाँसियो थोरै। ल भयो भयो
अब म जङ्गलबाट काट्छु।
ल मसला हाल्यो।
अदुवा र लसुन मसला काम ल्याने। ए गाडी
कुन कटिङ हो यो?
यो जेपिटी कटिङ हो।
ए का ध्यान बेच्छ रे बटे ज्याम बेच्छ। ओ ते या गेल माने रक्सी पैसा ngate। कुजे ज्यामे आते, कुजे ज्यामे आते।
चलाउनु पहिला एकचोटि, पहिला चलाउनु क्या, पानी पनि हाल्नु अलिकति चलाएर।
यी लाल छ।
ल हाल्नु त। ल अब यो धनियाँ हाल्ने हो। ल हाल्नु, अलिकति पानी हाल्नु त आमा।
तिहार तिहारलाई बुझ्छु।
यो हालेर पनि चलाउनु भयो। सधैँ चाहिँ आमाले फेरि कोइला निकाल्नु भयो। ल दर्शकबिन, च्याउ र आलु सिमी कुबिन्डोको तरकारी। यहाँ चाहिँ छ्यामाले ल्याइदिनु भएको गुलियो लट्टे, त्यसपछि यो चाहिँ लोकल गोलभेडाको अचार। खुर्सानी एउटा टिप्नु पर्यो, खुर्सानी यो रहेछ ठुलो खुर्सानी पनि टिपेर आइयो, टक्कै यहाँ यसरी राख्यौँ। यो छ्यामाले ल्याइदिएको लट्टे चाखौँ। खासमा खाएको नदेखाऊँ भनेको आज यो लट्टे देखियो, छ्यामाले ल्याएको लट्टे। दामी गुलियो गुलियो। च्याउ यहाँ छ, च्याउ पनि चाखौँ है त। सोलिड। अब कुबिन्डो। ओ पिरो भएछ। अचार।